Viewers, welcome back to this new video. जिन्दगानीमा आज चाहिँ हामी इपुदेखि ताइपिङसम्मको यात्रामा छौँ। यो नर्थ साउथ एक्सप्रेस वेको नर्थन रुट भएर आज हाम्रो यात्रा छ। दायाँ बायाँ जङ्गल जङ्गल र बिचमा हाइवे, एकदम रमणीय छ आजको यात्रा। आज हामी तिनजना सँगै यात्रा गरिरहेका छौँ। अगाडि राज ब्रो र जय ब्रो अगाडि छ। यो चाहिँ अब जय ब्रो हो र अलि अगाडि राज ब्रो र अलिकति अगाडि एउटा टनेल छ। यहाँनिर टनेल देख्नुभयो होला। यो टनेलको नाम मेनुरा टनेल हो। सेप्टेम्बर 24, 1987मा इस्टाब्लिस भएको भनेर यसको इतिहास छ र यसको लेन्थ तपाईँको 800 मिटर छ। यहाँनिर चाहिँ अब सिद्धिन सिद्धिन आँट्यो यो टनेल। लामै हुँदो रहेछ 800 मिटर चाहिँ। ल, यहाँनिर अब समाप्त भयो। यो नर्थ साउथ एक्सप्रेस वे अगाडि बढ्दै जाँदा अगाडिका विभिन्न राज्यहरू पेनाङ, अलोस्टार, केडा, कुआला पेर्लिस, पेर्लिस र लङ्कावी सबै छुन्छ र यसले यता अर्को देश थाइल्यान्डलाई पनि छुन्छ। यस्तै 2 घन्टाको यात्रा गऱ्यो भने थाइल्यान्ड बोर्डर पनि पुगिन्छ। र एकछिनपछि हामीले यो बाटो, यो हाइवेलाई छोड्नुपर्ने हुन्छ, किनभने हामीलाई चाहिँ जू जानुपर्ने हो। अलि अगाडि गइसकेपछि हामीलाई चाहिँ यो शाखा बाटो, यो मेन हाइवे छोडेर शाखा बाटोतिर चाहिँ जानुपर्ने छ। अहिले चाहिँ हामी जुन नर्थ साउथ एक्सप्रेस वे हाइवेलाई छोडेर भित्रको यो शाखा बाटो पनि निकै नै भित्र आइसक्यौँ। आजको यात्रा कस्तो? आउँदा आउँदै बाटोमा एक भाइको बाइकमा हल्का समस्या आयो है, त्यो भएर उसलाई त्यो बाइकलाई उतै बाटोतिर पार्क गरेर राखेर आएको छु। अहिले चाहिँ फर्केर जाँदा लिएर जानु पर्ला भनेर। यो भित्री बाटो सानो छ तर राम्रो छ। गाडीको आवत जावत पनि धेरै भइरहेको छ यतातिर। यतातिर भित्र चाहिँ हामीलाई खासै थाहा छैन, हामी पहिलोचोटि आएको हो नि त। त्यो भएर वाजा म्यापमा लोकेसन राखेर लोकेसन फलो गर्दै आइरहेका छौँ। अब नजिकै आइसक्यो, यहीँनिर हो जू। अब चाहिँ बाइक यतै पार्क गरेर, तर बाइकको यो पार्क गरेको पनि शुल्क लिन्छ होला, 2-3 रुपियाँ कति लिन्छ। बाइक यहाँ पार्क गरिन्छ अनि भित्र के कसो छ सटिक रूपमा हेरिन्छ। अब हेर्न भनेर आइयो होइन, हेर्न त परिहाल्यो। ओके, फाइनली हामी जुमा आयो। टिकट सबै भर्खर किने।
हाम्रो भैँसी उता छ।
कहाँ यो?
यता त होइन, यता होइन।
उता होला नि, अर्ना हेरेको नि, आउनु न अर्ना सिम। यो हाम्रो तिनजनाको कम्बो टोली भर। अब चाहिँ हामी भित्र छिर्ने गरौँ होला।
ब्रोलाई त पछाडि गयो, त्यो यहाँ तल छ एउटा। यो हाम्रो टिकट, भर्खरै इन्ट्री भइसक्यो।
प्यारिसबाट ट्रेन टिकट जाने
ओके, यहाँबाट फेरि ट्रेनको लागि पनि टिकट लिनु पर्दो रहेछ।
ए यसको लागि
यहाँ छ ट्रेन। हजुर हजुर है, यो ठ्याक्कै हामी गेटबाट छिर्ने बित्तिकै यहाँनिर ट्रेनमा हिँडौँ भन्दा पनि हुँदो रहेछ अथवा खुट्टैले हिँडौँ भन्दा पनि हुँदो रहेछ। हामी चाहिँ खुट्टाले हिँडौँ भनेर चाहिँ लाग्यो।
यो यत्रो कार
ओके, हेर्छ नि सुतेको भएर हरिणको बथान।
त्यो चाहिँ हरिण चाहिँ होइन हो, अर्कै खालको हरिण रहेछ त। हरिणमा पनि अर्कै खालको रहेछ नि त, बाख्रा जस्तै रहेछ। यो त समुद्रहरूमा धेरै हुन्छ होइन त यो। यसले मान्छेलाई टोक्दैन है।
पुग्दैन। अन्त ठुल्ठुलो हुन्छ यो।
मान्छेलाई जिस्काउन आउँदो रहेछ। उठ्नु एकचोटि यार,
ए मतलबै छैन।
कति बलियो हुन्छ है यो जात।
त्यही त,
हात चाहिँ हेर्नु न त यार,
मुख पनि यत्रो छ।
यस्तो हुन्छ बखारीको हुन्छ। अनि
त्यो बाख्रा साख्रालाई त च्याप्प समाएर यत्रो रुख फाटफुट चढिहाल्छ। ल उठ्यो उठ्यो। ए यो त नानी पाउनु छ कि हौ?
भाले चाहिँ भित्र सुतिरहेछ क्या।
बकुल्लाहरू यहाँ मिटिङ गरिरहेको छ। लेङ्ग्री कहाँ गयो फेरि त्यता? बकुल्ला हेर्न भित्रै छिर्नु पर्ने। यहाँहरू पनि ताइपिङ जू घुम्नु भएको छ भने आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्नुहोला। गर्मी छ हल्का, सायद अहिले साँझतिर फेरि पानी पर्छ। ताइपिङ जू कस्तो लागिरहेको छ?
खतरा छ दाइ, खतरा लागिरहेछ।
हजुर, यो आफ्नो पहिलोचोटि हो कि?
अँ मेरो त पहिल्यैचोटि हो यहाँनिर।
पहिलोचोटि हो। अब हामी चाहिँ अब हेर्नुपर्ने के बाँकी छ?
बाघ चाहिँ हेर्नुपर्छ एकचोटि। ए यो अर्को
बाघ चाहिँ हेऱ्यो एउटा।
त्यो त लायन थियो,
आफूलाई कस्तो लाग्यो ब्रो?
मलाई कस्तो लाग्ने, गर्मी छ होइन, पहिलोचोटि हो। अब
ताइपिङ आएको पहिलोचोटि कि जू आएको पहिलोचोटि?
बाघ थियो उहाँ रहेछ नि,
पहिलोचोटि टाइपिङै पहिलोचोटि आएको।
के चाहिँ छ?
बाघ।
यहाँनिर कङ्गारू थियो, कङ्गारू देख्न पाइएन खासै। यो चाहिँ के जात हो?
भए पनि यो त अलिक खतरा नि त।
गैँडा।
तर यो धेरै वर्ष भएको छ नि त।
गैँडा सुतिरहेको छ कि यहाँनिर।
यिनीहरूलाई त खुवाउँदा खुवाउँदै यस्तै उयोहरूलाई खुवाउँदा खुवाउँदै उता।
जिराफ।
यसले त मान्छेलाई केही गर्दैन नि यसले।
गर्दैन। हात्ती।
पुरा जिम गरिरहेको छ त। त्यो हग्दाखेरिको व्यायाम रहेछ।
भर्खर मुतिरहेको।
यो जूबाट हामी अब एक्जिट हुँदैछौँ। ओके।